आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
अहो, अगुवाहरूको लागि। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा आज नेतृत्वको बारेमा एउटा कथाका साथमा आएकी छु। एकपटक म सहरको मुख्य बजारमा थिएँ र मानिसहरूको एउटा समूहसँग सडकको कुनामा पैदल यात्रीको बाटो काट्ने बत्ती हरियो हुने पर्खाइमा थिएँ। गाडीहरूको आवतजावत अलिक कम थियो, त्यसैले हिँड्ने सङ्केत अझै रातो नै हुँदा एकजना मानिसले दौडेर सडक पार गर्ने निर्णय गर्यो। केही सेकेन्डभित्रै दुईजनाले उसलाई पछ्याए, त्यसपछि तीनजनाले र तुरुन्तै पुरा समूहले नै सडक पार गर्यो। तर म र मेरी साथी भने त्यही कुनामा उभिरह्यौँ। एक्लै त्यहाँ उभिँदा अलिक कस्तो कस्तो अर्थात् सिल्ली महसुस भइरहेको थियो। हामीले एकअर्कालाई हेऱ्यौँ, काँध हल्लायौँ, अलिकति मुस्कुराउँदै भन्यौँ, लौ, मलाई लाग्छ हामी भिडलाई पछ्याउनेहरू होइनौँ। तर ती सबै मानिसहरूलाई पहिले एक, त्यसपछि दुई, त्यसपछि चार पाँचजना र अन्तमा पुरा समूहलाई बत्ती रातो हुँदाहुँदै सडक पार गरिरहेको देख्दा यो तर सबैले त यस्तै गरिरहेका छन् नि भन्ने कुराको ज्वलन्त उदाहरण थियो। तर हामी एक्लै उभियौँ र बत्ती हरियो नभएसम्म पर्खन पाउँदा खुसी थियौँ। मेरो भनाइको तात्पर्य यो हो, मानिसहरू अगुवाको पछि लाग्ने खेल खेल्न मन पराउँछन्, चाहे त्यसको अर्थ गलत काम गर्नु नै किन नहोस्। संसार त केवल त्यस्ता अगुवाहरूको पर्खाइमा हुन्छ जसले नियम तोडुन्, स्तर खसालुन् र सावधानीलाई व्यवस्था गरून्, ताकि उनीहरूले गर्दा संसारको विवेकलाई सजिलो होस् र मानिसहरूलाई लागोस् कि उनीहरूका गलत कामहरू पनि सही छन्। यो संसारको चलन हो। त्यसैकारण जब नेतृत्वको पाठको कुरा आउँछ, मलाई हिब्रू 11 अध्यायको 32 पददेखि असाध्यै मनपर्छ, जहाँ भनिएको छ, अनि म अरू के भनौँ, किनकि गिदोन, बाराक, सिम्सोन, यिप्तह, दाउद, सामुएल र अगमवक्ताहरूको बारेमा बताउन मसँग समय छैन, जसले विश्वासद्वारा राज्यहरू जिते, न्याय स्थापना गरे र प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरे, जसले सिंहहरूका मुख थुने, आगोको ज्वाला निभाए र तरवारको धारबाट उम्के, जसको कमजोरी शक्तिमा बदलियो र जो युद्धमा शक्तिशाली भए र विदेशी सेनाहरूलाई धपाए। संसार तिनीहरूको योग्यको थिएन। हिब्रू 11 अध्यायमा प्रभुले हामीलाई ती महान र भक्त अगुवाहरूको नामावली दिनुभएको छ, जसबाट हामी साहस र अठोट प्राप्त गर्न सक्छौँ। संसार दाउद वा गिदोन, प्रेरित पावल वा पत्रुसको योग्य थिएन, तर परमेश्वरले हामीलाई साँचो वीरता र महानताको जीवन उदाहरणको रूपमा उनीहरूलाई हेर्न भन्नुहुन्छ। हिब्रू 11का यी पदहरूले हामीलाई देखाउँछन् कि धर्मी मानिसहरू, अर्थात् मेरो मतलब आफैलाई धर्मी ठान्ने घमण्डीहरू होइन, तर सही तरिकाले जिउने मानिसहरू जो केही मूल्य चुकाउनु पर्दा पनि इमान्दार रहन्छन्, जो बदला नलिई तिरस्कार र उपहास सहन्छन्, जो कठिन परीक्षाहरूमा धैर्यवान रहन्छन् र गुनासो गर्दैनन्। यी नै वास्तविक अगुवा हुन्। तर उनीहरूले यस संसारमा एउटा ठूलो परिवर्तन ल्याउन सक्छन्। मित्र, तपाईँलाई पनि मलाई जस्तै राम्ररी थाहा छ कि आजभोलि धेरैजसो मानिसहरू स्तर वा मापदण्डलाई खसाल्न पाउँदा खुसी हुन्छन्। हामी एन्टी हिरोहरूको संसारमा बाँचिरहेका छौँ। यस्तो संसार जहाँ खराब मानिसहरूको सम्मान गरिन्छ र असल मानिसहरूको उपहास गरिन्छ। यस्तो लाग्छ कि सबैजना आफ्नो नजरमा जे सही छ त्यही गर्न मात्र इच्छुक छन्। दुःखको कुरा, धेरै इसाईहरू समेत यस्तै नै छन्। त्यसैले आफ्नो वरपरको संसारका लागि पछ्याउन योग्य एउटा ईश्वरीय उदाहरण बन्नुहोस्। अरू सबैले त्यस्तै गरिरहेका होलान्, अरूले पतन भएका अगुवाहरूलाई पछ्याउलान्, तर तपाईँले त्यसो नगर्नुहोस्। भिडको विपरीत दिशामा पौडी खेल्ने तरिकाहरू खोज्नुहोस् र मानिसहरूलाई पछ्याउनका लागि कुनै असल कुरा वा मैले भन्नुपर्दा कुनै असल व्यक्तित्व दिनुहोस्, किनकि जब तपाईँले त्यसो गर्नुहुन्छ, तपाईँ हिब्रू 11 अध्यायको श्रेणीमा पर्नुहुनेछ। तपाईँ पनि ती सम्मानित व्यक्तिहरू, ती अगुवाहरूको सूचीमा समावेश हुनुहुनेछ जसले महान विश्वास प्रदर्शन गरेका छन्। किनकि जब परमेश्वरको साहस सबैभन्दा बढी आवश्यक पर्छ, त्यही बेला तपाईँ साहस देखाउनुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।